यता काठमाडौँमा पनि मुद्दा दर्ता भयो।
हजुर हजुर।
अब यहाँ पनि जस्तो पोखराको मुद्दा तयार गर्दै गर्दाखेरि त्यहाँ पनि एकजना एमाले समर्थितका
राजीव पहाडीको उहाँलाई जोगाउने कसरत गरियो, गइए कसरत गरियो।
उहाँलाई चाहिँ प्रतिवादी बनाइएन। त्यस्तो सेम यहाँ पनि अब त्यहाँ एमाले, यहाँ काङ्ग्रेसका एकजना सांसदलाई माया राईलाई चाहिँ समानुपातिक सांसद उहाँलाई जोगाइयो।
यहाँ माया राई के माया राई लगायत अरू चारजना पनि छन्, अरू चारजनालाई जोगाउने भनेको छ, चारजनाहरू पनि छन् जोगाउनेमा छ।
भनेपछि सत्ता पक्षले चाहिँ आफ्ना मान्छेलाई यो सहकारी काण्डमा जो जो मुछिएका छन् तिनीहरूलाई चाहिँ कहीँ हलचल नगर्ने, कहीँ काम कारबाही भन्ने, त्यसो चाहिँ जेल हाल्ने थुल्ने होइन, मुद्दा लगाउने भन्ने चाहिँ।
ल तपाईँको एउटा के छ भन्नालाई भने जाहेरीबाटै नाम हटाउन लगाएको कुरा पनि त आयो नि त कुरा त। उहाँ चाहिँ म चाहिँ हाम्रो धनराज गुरुङको चाहिँ नाम नहटाइकन भएन भनेर पहिले चाहिँ यहाँ जाहेरी त यहाँ दिन आएका हुन् नि।
सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद, नमस्कार।
अब यो हामी रवि लामिछानेकै प्रसङ्गमा डाइरेक्टली छिरौँ होइन। अब सरकारको पक्षबाट, उजुरीकर्ताको पक्षबाट बहस सकिसकेको छ।
हजुर हजुर
अब हिजोबाट रवि लामिछानेका अधिवक्ताहरूले थुन्चेक बहसमा आफ्ना दलिलहरू पेश गरिरहेका छन्, जुन आरोप रवि लामिछाने लगाइएको छ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
हजुर
र पछिल्लो एक दुईवटा घटनाक्रमले चाहिँ यो घटना अलिअलि अर्कैतर्फ मोडियो, नयाँ ट्विस्ट आयो भन्दैछन्।
ए
जस्तो सूर्यदर्शनमा जुन 1 करोड ऋण रवि लामिछानेको नाममा प्रवाह भएको थियो, त्यो चाहिँ ऋण फारममा जुन सिग्नेचर हो त्यो सिग्नेचर रवि लामिछानेको प्रहरीको फोरेन्सिक रिपोर्टले नक्कली भन्ने प्रमाणित भयो। त्यो कुरा बहसका क्रममै उठेपछि यो मुद्दाले अलि नयाँ मोड लियो भनेर वरिष्ठ अधिवक्ताहरूले भनिरहेका छन्। एउटा कुरा भयो। अर्को चाहिँ अब करिब करिब थुन्चेक बहस सकिरहेको भयो अनि हिजो मात्रै काठमाडौँ जिल्ला अदालतमा पनि कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको झन्डै 39-40 जना रवि जीवी लगायतकाहरूको नाममा पनि मुद्दा दर्ता गरियो।
गरियो।
अब यहाँ माग के भयो भने रवि लामिछानेलाई यहाँ पठाइदिनु पर्यो भनेर एउटा मुद्दा अलिअलि थुन्चेकमा अब रिहा हुने कि या धरोटीमा छुट्ने कि या भित्र जाने कि भन्ने त्यो चरणमा आइपुग्दाखेरि अर्को मुद्दा लगाइहाल्नु। त्यो सँगसँगै नेपाली कङ्ग्रेसका महामन्त्री पूर्व मन्त्री गगन थापा जो रवि लामिछानेको केसमा चाहिँ उहाँलाई पनि सोसल मिडियामा निकै उहाँको पनि आलोचना भइरहेको छ, उहाँ पनि यही समयमा पोखरामा जानु र उहाँ सहभागी भएको कार्यक्रम त्यो आसपासमा केही त्यस्तो खालको गतिविधि हुनु, उहाँको विरुद्ध नाराबाजी हुनु, यी घटनाक्रमहरू पछिल्लो समय देखिए।
हजुर हजुर देखिएछ।
योलाई चाहिँ सरले कसरी हेर्नु भएको छ? यो घटनालाई त सरले नजिकबाट हेरेर एक खालको विश्लेषण दिइरहनु भएको छ, आफ्ना विचार राखिरहनु भएको छ। यी घटनाक्रमहरूलाई पालै पालो सुरु चाहिँ गगनबाटै सुरु गरौँ न। यो गगन थापा चाहिँ यो बिचमा पोखरा जानुलाई हामीले कसरी लिन सक्छौँ?
अब यस्तो छ हेर्नुहोस्, कस्तो हुन्छ भन्नेलाई भने नेताहरूको चाहिँ म चाहिँ आगमन गमनका कुराहरू हुन्छ नि, उहाँहरूको तपाईँले चाहिँ म चाहिँ ख्याल गर्नु होला। उहाँहरूको गमन चाहिँ के छ भने त्यो चाहिँ नजर एकातिर तिर एकातिर भन्ने किसिमको चाहिँ हुन्छ।
ए अच्छा अच्छा अच्छा।
त्यस्तो चाहिँ प्रायः भएको छ। म तपाईँलाई एउटा घटना बताउँछु, अनि त्यस्तो धेरै भएको छ, एउटा उदाहरण मात्रै दिन्छु तपाईँलाई। 2065 सालमा तपाईँको के भयो भन्नालाई भने हाम्रो प्रचण्डजी जुन एउटा उत्साह हुनुहुन्थ्यो, 64 सालको निर्वाचनको चाहिँ जुन उत्साह थियो, उत्साहले उहाँलाई चाहिँ धेरै माथि पुर्यायो उत्साह थियो। त्यति उत्साहित भएको मान्छेलाई एकदम चाहिँ म चाहिँ चिसो पानी फेरिया जस्तो भयो एक्कासी। उहाँलाई चाहिँ म चाहिँ अब हर हिसाब उहाँले हरेक चालेका पाइलाहरू उसमा भए, उहाँलाई चाहिँ म चाहिँ त्यो उहाँलाई नै बुमराङ भयो। हरेक चाहिँ स्टेपमा उहाँ चाहिँ हुँदा हुँदा उहाँले सरकारै छोड्नु पर्यो भनौँ न, त्यो सरकारै छोड्नु पर्यो। अनि त्यसपछि उहाँका चाहिँ आफन्तहरू, नातागोता, आफ्ना परिवारका मान्छेहरूले तपाईँको चाहिँ एकपछि अर्को हरेक पाइलामा चाहिँ तपाईँलाई चाहिँ घात भइरहेको छ, यो चाहिँ दिन दशा बिग्रेको भन्नेतिर लग्यो परिवारका मान्छेहरूले, दिन दशा बिग्रेको भनेर। अनि तपाईँको चिना चाहिँ हेर्नु पर्यो भनेर चिनाहरू चाहिँ म चाहिँ के भयो भने त्यही बेलामा फेरि तरहरामा अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन भइरहेको थियो, अन्तर्राष्ट्रिय। अनि त्यहाँ चाहिँ ठुल्ठुला ज्योतिष, प्रख्यात प्रकाण्ड ज्योतिषहरू आउने भनेपछि त्यहाँ गएर देखाउनुपर्छ भन्ने सल्लाह भएपछि अब ज्योतिषलाई देखाउन त्यो बेलामा त अब चाहिँ प्रचण्ड त अब चाहिँ क्रान्तिकारी नै, महाक्रान्तिकारी, अति क्रान्तिकारी, विश्वकै सबभन्दा क्रान्तिकारी, खपि नसक्ने क्रान्तिकारी भइरहेका मान्छे। अब यहाँ चाहिँ चिना देखाउँदै हिँडेको कुरा चाहिँ भनेपछि अनि के गर्ने त भनेर अनि त्यसपछि चाहिँ मिलाउनु पर्यो भनेर मिलाइयो। त्यहाँनिर एउटा चाहिँ पार्टीको एउटा कार्यक्रम मिलाइयो।
कार्यक्रम मिलाएर अनि त्यसपछि पार्टीको कार्यक्रममा जाने, अनि त्यसपछि चाहिँ त्यहाँबाट सुटुक्क गएर अनि चिना देखाउने भन्ने कुरा भयो। चिना मात्र देखाएन, त्यसपछि एउटा चाहिँ म चाहिँ यो ग्रह शान्ति चाहिँ गर्नै पर्ने, किनभने ग्रहहरू बिग्रेको भनेर ग्रह शान्ति गर्ने भनेपछि सुटुक्क चाहिँ ग्रह शान्तिको तयारी गरेर ग्रह शान्ति भइरहेको थियो। एउटा अन्नपूर्ण पोस्टको चाहिँ एउटा पत्रकार कहाँ त्यहाँ पुगेछ र फोटो खिचिरहेको छ, त्यसले फोटो खिचिरहेको छ। त्यसलाई लखेट्दा लखेट्दै पनि त्यसले चाहिँ त्यो फोटो आएपछि हामीले थाहा पाएको भनौँ न, समाचारै बनायो होइन, बनायो। अनि नत्र भनेदेखि त्यो कुरा चाहिँ अब एक
गगन थापाको प्रसङ्गलाई जोड्न खोज्नु भएको सरले, गगन थापाको पनि त्यही हो।
मैले चाहिँ के छ भने होइन, नेताहरूको चाहिँ प्राय गरेर हुन्छ यस्तो, यो यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यो चाहिँ पहिलो घटना होइन, दोस्रो घटना होइन, रेगुलर यस्तै हुन्छ, यसै गरी जान्छ उहाँहरूको। अनि नजर एकातिर
त्यसमा गगन थापाको पोखरा यो टाइमको भिजिट यो प्रोग्राममा जानु भनेको त्यो अस्वाभाविक हो।
तपाईँको चाहिँ मतलब के छ भन्नलाई भनेदेखि यो बीपी कोइरालाको आत्मवृत्तान्तमा चाहिँ हेर्नुभयो भने के छ भन्नलाई भने एक ठाउँमा चाहिँ म चाहिँ त्यहाँ भिजिट महेन्द्र र चाहिँ बीपी यो भ्रमणमा गएका छन्। अब एक ठाउँमा चाहिँ मतलब के भयो भने प्रोग्राम बनायो महेन्द्रले, उनलाई इच्छा नहुँदै पुगे, सँगै होटलमा बसेको। अनि उनले चाहिँ पल्ल त्यहाँ गएपछि खोले, मैले त यहाँ के छ भन्नलाई भने एउटा यस्तो खालको छ, एउटा चाहिँ आत्मा, हाम्रो आत्मासँग चाहिँ भेट गराउने यस्ता व्यक्तित्व छन् यहाँ, म त्योसँग भेट गर्न जाँदैछु भनेर चाहिँ म चाहिँ भनेर उनले बल्ल हिँड्ने बेलामा खोले महेन्द्रले। त्यहाँ वृत्तान्तमा लेखेको छ कि उनी गएर आएर त्यहाँबाट चाहिँ जब त्यो कुरा चाहिँ के छ भने आत्मवृत्तान्तमा नआउन्जेलसम्म कसैलाई पनि थाहा छैन। उनी अरू नै प्रोग्राम लिएर जान्छन् होइन, राजा र मन्त्री दुवैजना गएका छन्। अब अरू नै प्रोग्राम लिएर गएका छन्, तर उनको मनसाय चाहिँ त्यहाँ छ र त्यहाँबाट चाहिँ मतलब सुटुक्क अर्को चाहिँ एउटा प्रोग्राम बनाएर अर्कोतिर डाइभर्ट भएर त्यहाँ जानको लागि प्रोग्राम डाइभर्ट गर्छन् महेन्द्रले।
त्यसो भए पोखरा जानका लागि गगन थापाले यो अकस्मात बनाइएको कार्यक्रम हो भन्ने लाग्छ सरलाई?
अकस्मात चाहिँ मतलब के छ भने अब कैलाश सिरोहियाजीको चाहिँ मतलब त्यहाँ पोखरा गमन पनि अकस्मातै मान्यौँ न हामीले, अकस्मातै हो, पोखरैमा हुनु, उहाँ त अझ गगन थापाभन्दा एक दिन अगाडि नै जानुभएको छ भनौँ न एउटा कुरा।
के होला त, उहाँ त ठुलो व्यापारी पनि हो, त्यत्रो मिडिया चलाएको मान्छे।
अनि त्यसले गर्दाखेरि म हो त्यही नै होइन, हामीले मान्ने त जुन देखिएको त्यसैलाई मानौँ क्या, भित्री कुरा खोतलेर साध्य छैन यहाँ त। त्यसो भने तपाईँ भित्री कुरा खोतल्न खोजे जस्तो लाग्यो मलाई, भित्री
हो त, भित्री कुरै खोतल्ने हो।
कुरा खोतल्ने हो भनेदेखि त उहाँ त कार्यक्रममा जानुभएको थियो नि 2065 सालमा प्रचण्ड, तपाईँको पार्टीको कार्यक्रममा जानुभयो, चिना हेर्न भनेर गएको त होइन नि त।
तर चिना हेरेर आउनुभयो।
तपाईँ चिना हेर्नलाई त्यो चाहिँ अन्नपूर्णको चाहिँ पत्रकार त्यहाँ जाने आवश्यकै थिएन नि, जरुरी नै थिएन नि। तपाईँहरूको पत्रकारहरूको चाहिँ यस्तो काम छ कि वास्तवमा पापाराजी भन्ने शब्द के चाहिँ नि शब्द सुन्नुभएको छ? तपाईँको लेडी डाइनाको चाहिँ नि डेथै भयो यहाँ। तपाईँ पापाराजी भन्ने शब्द सुन्नुभएको छ? पापाराजी भन्ने चाहिँ नि यो फ्रेन्च शब्द हो, जुन चाहिँ वास्तवमा चाहिँ चियो चर्चा गर्दै क्यामेरा लिएर चियो चर्चा गर्दै हिँड्नेहरूलाई पापाराजी भन्छन्। हेर्नुहोस् है,
होइन, नेपालमा पनि थुप्रै त्यस्ता पत्रकारहरूको त्यो अभिगत भयो।
अब ती नै भनौँ न।
ठिक छ, अब यो गगन थापाको नि, अब उहाँ चाहिँ खास गरी गण्डकी प्रदेशको स्थानीय र प्रदेश स्तरीय अभिमुखीकरणमा सहभागी हुन गएको र त्यसपछि नेपाल मुस्लिम सङ्घको दोस्रो गण्डकी अधिवेशनको लागि गगन थापा त्यहाँ जानुभयो।
हजुर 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 जानुभएको
तर गगन थापा जाँदैमा रासोपाका नेताहरू त्रसित भइहाल्नु पर्ने, ओहो गगनले यहाँ आएर उत्पात गरिहाल्यो, यहाँ चाहिँ के के नगर्ने हो भन्ने खालको त्यो त्रास किन फैल्या होला?
होइन। त्रास चाहिँ एउटा कुरा कस्तो छ भन्नलाई भने यो त्रासै कसैले ल्याएको छ होइन, ठिक छ।
मुद्दा त अहिले अदालतमा हो, गगनको हातमा होइन।
एउटा कुरा त्रासै लिएको छ भनेदेखि चाहिँ त त्यो चाहिँ मतलब महागलत हो। जस्तो एउटा रमेश प्रसाईजी के बोलिरहेको थियो, त्रासै कुरा, यिनीहरू रासोपाका नेताहरू के भएको हो नि। रमेश प्रसाई केही दिनदेखि चाहिँ मतलब ज्ञानेन्द्रलाई गाली गरिरहेका छन्। राजा ज्ञानेन्द्रलाई सत्तो सरा राजा पूर्व राजा ज्ञानेन्द्रलाई गाली गरिराखेका छन्, ज्ञानेन्द्रलाई चाहिँ गाली गरिराखेका छन्, सत्तो शराब गरिराखेका छन्।
ज्ञानेन्द्र भने पूर्व राजा,
अब यो चाहिँ वास्तवमा चाहिँ अब रमेश प्रसाई, अब राजा ज्ञानेन्द्र हामीले हेरिरहेछौँ, तपाईँको चाहिँ यो 17-18 वर्षदेखि ज्ञानेन्द्र आफन्तहरूको बिचमा छन्। अब चाहिँ जान्छन् त्यो तीर्थ मन्दिरहरूतिर गइराखेका हुन्छन्, कसैले बोलायो भने जान्छन्, तपाईँले बोलायो भने आउनुहुन्छ, बोलायो भने कसैले बोलायो भने जान्छन्, होइन भनेदेखि चाहिँ नि कसैको चाहिँ म चाहिँ कुनै शक्तिको चाहिँ म चाहिँ कार्यक्रमहरूमा काहीँ उनीहरू हस्तक्षेप गर्ने, उनीहरूको त्यो शक्ति केन्द्रलाई चाहिँ म चाहिँ त्यहाँनिर भाँजो हाल्ने त्यस्तो काम उनीबाट भएको हामीले देखाएको छैन।
नेपालमा नभए पनि छिमेकी देशतिर गएर शरणमा चाहिँ जान्छन् भन्ने छ।
छिमेकी देशमा बोलाएको ठाउँमा सबै ठाउँमा गएका छन्, बोलाएको ठाउँमा त यहीँ पनि गएका छन् नि। दुर्गा प्रसादले बोलाउँदा त गए, त्यहाँ चाहिँ जानु हुँदैन थियो भने अब।
ओके, त्यो फरक प्रसङ्ग भयो, हामी गगनकै उसमा फर्क्यौँ सर।
हजुर
त्यो किन यसरी चाहिँ हुन त अब उहाँसँग उहाँले विशेष गरी उहाँमाथिको त्यो शङ्का किन हो भने संसदमा उहाँले रविका विरुद्ध मसँग प्रमाण छ भनेर त्यो कागज देखाएका कारण त्यही उहाँको ठुलो एउटा आफूलाई गलपासो भएको छ, त्यो प्रमाण दिन सकेन।
भएको छ, भएको छ।
त्यसकारण उहाँ जहाँ जान्छन् त्यहाँ चाहिँ केही न केही गर्न आयो है भनेर राजसभाका नेताहरू चाहिँ त्रसित भएका होला नि।
हो, त्यति मात्र नक्कली प्रमाण पनि बनाउन थाले देखियो यहाँ। नक्कली प्रमाणै नक्कली प्रमाणै नक्कली बनाइरहेको पनि भेट्यो यहाँ, भेट्यो नि, नक्कली प्रमाणहरू बनाएको भेट्यो
सिग्नेचरको कुराहरू आए गलत। भने चाहिँ गगनको त्यो प्रोग्राममा सहभागी एउटा पार्टीगत कार्यक्रम त भयो, त्यो सँगसँगै अलि मुद्दालाई चाहिँ आफू अनुकूल केही खालको हलचल गर्न सकिन्छ कि केही खेल्न सकिन्छ कि भन्ने पनि हो, त्यो भित्री अन्तर्य त्यो हो।
भयो। त्यो चाहिँ पक्का पनि हुनसक्छ भन्ने कुरा चाहिँ कस्तो छ भने अहिलेसम्म उहाँहरूको, अहिलेसम्म मैले तपाईँलाई सुरुमै पनि भने, नेपाली काङ्ग्रेसका चाहिँ जो ठुल्ठुला हस्तीहरूले भनेकै कुरा मैले भने, पुरञ्जन आचार्यले भनेको कुरा पनि मैले तपाईँलाई भनेको छु। पुरञ्जन आचार्यले ल यस्तो षड्यन्त्र चाहिँ यता यसरी गरेर जाँदाखेरिमा भोलि पर्दाफास भयो भने, भोलि छ्याङ्गै जनताको माझमा पर्दाफास भयो भनेदेखि त जनताको चाहिँ सहानुभूतिको लहर कता जान्छ, अनि हामीलाई त बुमराङ हुन्छ, यस्तो नि गर्न हुन्छ भनेर चाहिँ मैले सम्झाएँ भनेर हाम्रो अगाडि पनि भन्नुभयो पुरञ्जन आचार्य, जुन नेपाली काङ्ग्रेसका शीर्षस्थ व्यक्तित्व हुन्, ठुलै हस्ती हुन्, विद्वान व्यक्ति हुन्, उहाँले भन्नुभयो। त्यस्तै तपाईँको चाहिँ के छ भन्नलाई भने एउटा नेपाली काङ्ग्रेसको अर्को हस्तीले भन्नुभएको कुरा त अब त्यसलाई त जाग्ने नै हो, हामीले योजना बनिसकेका छन्, पुरा तयारी भइसकेको छ, त्यसलाई जाग्ने नै हो। अब नजागियो पनि भएको छैन, हेर्नुहोस्, भएको छैन, भएको थिएन। मैले त्यो कुरा मैले तपाईँलाई भने, किन भन्नलाई भने तपाईँको असार 17 गते घोषणा भएको पार्टीले चाहिँ मङ्सिर 4 गते चाहिँ 21 सिट ल्याउँछ, अनि त्यसपछि चाहिँ उपनिर्वाचनमा अझै एक सिट थप्छ, अझ बढाउँछ।
फेरि यो
त्यहाँमाथि तपाईँको चाहिँ के छ भने परापूर्वकालदेखि नेपाली काङ्ग्रेसको गढ भनेर सबैले मानेको हो क्या तनहुँलाई। त्यसमा पनि तपाईँको चाहिँ के छ भने त्यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भनेको त नेपाली काङ्ग्रेसको अझ कोर एरिया हो त्यो, त्यहाँ पनि पसेर दिग्विजय गर्छ। अनि भनेपछि त अब तपाईँको बसिन नसक्नु, टिकिन नसक्नु भयो यहाँ त यहाँ। अनि त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका होनहारहरू सबै राजसभातिर चाहिँ लागिराखेका छन्। अनि त्यसले गर्दाखेरि त अब तपाईँ नै नेपाली काङ्ग्रेसको कमान्डर भएको भए पनि यो राजसभा त सिद्ध्याउनै पर्थ्यो, नसिद्ध्याइ नहुने भएको हुनाले र अहिले भए एउटा व्यक्तिले ढालेर किचकाच पारेर धुलोमिटो पार्दा
तर सिद्ध्याउनु भन्दा पनि रासोपा आफै सकिन थाल्यो भन्छन् कतिपयले। अब पछिल्लो हामीले स्थानीय निर्वाचनलाई पनि विश्लेषण गर्ने हो भने रासोपाका कतिपय त्यहाँ संलग्न भएका केन्द्रमा देखिएका अनुहारकै कारण जुन लोकप्रियताबाट पार्टी उदाएको थियो, पछिल्लो उसका आफ्नै गतिविधिले गर्दाखेरि पार्टी खस्किँदो आयो।
उदाएको थियो।
किनकि यो तपाईँको एक वर्षको चुनाव त हो नि, यो पछिल्लो उपचुनाव भएको चाहिँ त्यसमा जुन जनलहर देखिनु पर्थ्यो, किनकि तिनै स्थानीय तहकाले नै त हो पछि सांसद जिताउने भने। त्यहाँ त हेर्नुहोस् त काहीँ 5वटा मत, काहीँ 10वटा, काहीँ 15वटा, काहीँ 20वटा, काहीँ 50 कटेनन्। भनेपछि कसैले सिद्ध्याउनु पर्यो र आफै लोकप्रियताको ओह्रालोमा त आफै छ त।
यो यस्तै हुन्छ। एउटा चाहिँ कस्तो पर्यो भन्नलाई भनेदेखि 1988मा त्यसै गरी सिद्धियो भनेर भन्यो, जम्मा चाहिँ 4वटा सिट ल्याएको थियो कि भाजपाले चाहिँ मतलब लोकसभाको निर्वाचनमा जम्मा 4 सिट मात्रै ल्यायो। हेर्नुहोस्, अब सिद्धियो, सिद्धिन्छन्। वास्तवमा यस्तो कस्तो हुन्छ भने फेरि लहर भन्ने कुरा पनि कस्तो आउँछ भन्नलाई भने 2064 सालमा लहरै थियो। हेर्नुहोस्, त्यो माओवादीलाई लहरै हो, त्यो लहरै हो वास्तवमा होला। उसले चाहिँ मतलब त्यो बेलामा अलि धाकधम्की पनि काहीँ काहीँ दियो होला। म त निर्वाचन पर्यवेक्षणमै हिँडेको नि 2064को त निर्वाचन पर्यवेक्षणमै हिँडेको, मैले चाहिँ धेरै चाहिँ म चाहिँ हिँडेँ। अब त्यहाँ चाहिँ वास्तवमा म चाहिँ मैले जति ठाउँमा गएँ त्यहाँ चाहिँ त्यो धाक धम्कीवाला थिएन है, वास्तवमा जम्मै चाहिँ चुनावी लहरै थियो।
होइन, चुनाव त शान्तिपूर्ण रूपमै सम्पन्न भएको हो होइन।
अब थियो भएको हो, काहीँ होला काहीँ काहीँ होला, अब नत्र भने थिएन। मैले चाहिँ पर्यवेक्षण गरेको ठाउँमा चाहिँ देखिनँ। अर्को तपाईँको चाहिँ हेर्नुहोस्, राजीव गान्धीले चाहिँ मतलब के भन्यो भने म कुनै पनि यो राजनीतिमा त पाइलै हाल्दिनँ भनेर घोषणा गरेको थियो कि इन्डियामा राजीव गान्धीले पाइलै हाल्दिनँ भनेर, म टेक्नोलोजीको विकासमा लाग्छु, यो भारतलाई टेक्नोलोजीको एउटा उचाइमा पुर्याउँछु भनेर सङ्कल्प गरेर घोषणा गरेर पब्लिकली घोषणा गरेर ऊ लागेको पनि थियो। र उसको जम्मा जम्मी चाहिँ सोख भनेको, उसको सोख भनेको प्लेन लिएर यसो चाहिँ घुम्ने, प्लेन लिएर घुम्ने, ऊ चाहिँ प्लेन चलाउन चाहिँ खुब मजा आउने उसलाई, अनि प्लेन लिएर घुम्ने बाहेक उसको सोखहरू पनि छँदैन थिएन। टेक्नोलोजीको विकासमा लाग्छु भनेर लागेको मान्छे राजनीतितिर फर्केर हेर्दैन भने मान्छेलाई एक अचानक इन्दिरा गान्धीको डेथपछि सबैले घेराबन्दी गरेर ल्याए, घेराबन्दी गरेर ल्याए, हेर्नुहोस् त, घेराबन्दी गरेर ल्याए। त्यो बेला त अपूर्व इन्डियाको इतिहासमा त्यो चाहिँ त्यत्रो चाहिँ मतलब सबै मत भइरह्यो कि एउटा लहर। यो चाहिँ वास्तवमा राजनीतिमा चुनाव, यो चाहिँ चुनावी राजनीति हो यो। त्यसो हुनाले निर्वाचनमा चाहिँ एउटा लहर, जनलहर जुन उठिसकेपछि यो लहरले चाहिँ समेटेर
ओके, अब फेरि हामी गगन थापाकै प्रसङ्गमा आउँछ सर। जस्तो अब त्यही कुरालाई लिएर रविका समर्थक भनौँ, शुभचिन्तक, सहकारी पीडित पनि त्यहाँ देखिए गगनको कार्यक्रममा भनौँ, उहाँले भेट्न खोज्दाखेरि पनि भेट्न चाहेन गगन थापाले भन्ने कुराहरू आयो।
हजुर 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 हो, इन्कार गर्नु पऱ्यो, इन्कारै गर्नु पऱ्यो।
अनि पछि अब उहाँहरूकै बिचमा हो हल्ला, त्यस्तो एक खालको चाहिँ प्रोग्राम बिथोलिएको जस्तो बाहिर उनीहरू आफै बिचमा हो हल्ला गरेको, अलि झडपको स्थिति जस्तो देखिन्थ्यो त्यो भिडियो हामीले हेर्दाखेरि चाहिँ।
भित्र पनि तपाईँको भित्र कोठामा पनि के छ भन्नलाई भने उहाँकै सहकर्मीहरू, पार्टीका चाहिँ सक्रिय व्यक्तिहरू, त्यहाँका नेताहरूले चाहिँ प्रश्न गरेको यो अति भयो, एउटै व्यक्तिको चाहिँ कति पछि लागेको भनेर जनतामा त्यस्तो मेसेज गइरहेछ। यसले गर्दाखेरिमा चाहिँ राम्रो चाहिँ मेसेज गएन, चाहिँ एउटै व्यक्तिको चाहिँ निरन्तर एउटा व्यक्तिको पछि लागिरह भन्ने मात्रै गयो भनेर त्यहाँ पनि प्रश्न उठेको थियो। अब हुन त हामीले पनि त्यस्तै देखाएको छौँ। हेर्नुहोस्, अब नारायण काजी श्रेष्ठ चाहिँ अझ गृहमन्त्री हुनासाथ रवि लामिछाने छानबिन समिति बनाउनु भएको थियो, 13 महिनासम्म छानबिन गरेको भनौँ न। अब केही महिना अगाडि तपाईँको चाहिँ उहाँ केपी ओलीजी बोलिरहनु भएको थियो, तपाईँको जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई चाहिँ म चाहिँ अझै बुझ अझै बुझ भनेर हामीले लगाएको लगाइछौँ, सबैतिरबाट आइरहेछ, के पनि छैन भनेर आइरहेछ। अब उहाँ चाहिँ आइजिपीले पनि मैले पनि सबैतिर बुझिराखेको छु, संसदीय समितिमा बोलिरहेको थिएँ भनेपछि अब यो चाहिँ तैपनि नछोड्ने
भनेपछि गगन थापाको प्रोग्राममा गगनकै कार्यकर्ताले जुन प्रश्न जुन उठाए भनौँ त्यहाँ होइन, एकहोरो भयो, यो जनतामा त्यो खालको म्यासेज गइरहेछ। हाम्रा पार्टीका भित्रका नेताहरूको माथि पनि जुन प्रश्न उठिरहेको छ उनीहरूलाई पनि कानुनी दायरामा ल्याउँ भन्ने आवाज उठ्यो होला, त्यसलाई एक रूपमा हामी स्वाभाविकै लियौँ।
गइरहेछ, उठ्या छ,
अब अर्को कुरा छ, जस्तो जुन त्यो नक्कली सिग्नेचर भन्ने कुरा आयो, जुन ऋण फारममा भरिएको कुराहरू प्रहरीको प्रयोगशालामा जुन रिपोर्टले देखायो, त्यसले केही प्रभाव पार्ला?
निकाल्यो फरेन्सिक।
भोलि हामी केही भन्न सक्छौँ रवि लामिछानेलाई त्यसले राहतै गर्यो भन्न सक्छौँ कि के हो?
राहत यस्तो छ, अब सहकारीकै विषयमा त तपाईँको राहत त यो अब जबरजस्ती अब चाहिँ सहकारीकै विषयमा त होइन, फेक त अब चाहिँ के छ भने बनी बनाऊ तपाईँको चाहिँ कस्तो भन्नलाई भनेदेखि गगन थापाजीले उहिलेदेखि प्रमाण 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 यहाँ छ भनेर देखाइरहनु भएको थियो, हाउसमा पनि देखाउनु भयो, तपाईँहरूको पत्रकारहरूको माझमा पनि देखाइरहनु भएको थियो।
होइन, फेक प्रमाण भयो भन्ने त आयो नि त सर।
र त्यसपछि तपाईँको के छ भने त्यसपछि बनेको संसदीय छानबिन समिति भनौँ न, संसदीय छानबिन समितिले तपाईँको चाहिँ मतलब के संसदीय छानबिन समितिमै भएका त्यो समितिमै भएका चाहिँ व्यक्तिले मसँग भनेको कुरा सुन्नुहोस्। अब उहाँले के भन्नु भने हामीले त्यो प्रमाण चाहिँ हामीलाई देखाउनु पऱ्यो, तपाईँसँग भएको प्रमाण चाहिँ हाउसमा पनि हामी प्रमाण भनेर देखाइरहनु भएको थियो, पत्रकारहरूको माझमा देखाउनु भयो। त्यो अब यहाँ संसदीय छानबिन समिति यही कामको लागि बनेको समितिलाई देखाउनु पऱ्यो नि भनेर पटक पटक फोन गर्दाखेरि हो हुन्छ भन्ने नआउने न ल भएन, अब यिनले त के गर्न आयो भनेर पत्रै लेख्यौँ हामीले। पत्र लेखेर पत्र उहाँलाई नै बुझाउनु पठायौँ, उहाँलाई पत्रै बुझाएर लिएर भनेर भन्यौँ। पत्र बुझेर पनि उहाँ आउनु भएन, उहाँले चाहिँ म चाहिँ फोन पनि गर्नु, फेरि हामीले नै फोन गऱ्यौँ।
तर त्यो विषयमा नि सर, त्यो विषयमा त रवि लामिछानेका पक्षका वकिलहरूले के पनि भनिरहेका थिए भने मिडियामा, अब त्यसरी चाहिँ प्रमाण दिन्छु दिन्छु भनेर नदिएका कारण हामी उनलाई अदालतमा उभ्याएर उनीसँग पनि हामी सोधपुछ गर्छौँ अदालतमा उभ्याएर भन्थे।
अब त्यो चाहिँ यसो छ, अदालतमा अब पत्रकारहरूको माझमा चाहिँ बोलेकै विषयहरूलाई लिएर चाहिँ म चाहिँ अदालतमा चाहिँ उभ्याउने कुरा, अब त्यो कुरा भनौँ न बेग्लै कुरा भयो त्यो, फेरि अब त्यो कुरा चाहिँ कतिको अर्थ लाग्छ त्यसको, तर जनअदालतमा त त्यसको अर्थ लाग्छ। किन भन्नालाई भने प्रमाण छ भनेर भनिरह्यो
जनअदालतमा गगनले त्यसको जवाब दिनुपर्छ होइन?
जनअदालतमा पत्रकारहरूको माझमै चाहिँ उहाँले बोलेपछि र अनि संसदीय छानबिन समितिले संसदीय छानबिन समितिको राजन दाहालले भनेको कुरा हेर्नुहोस्, राजन दाहालले नै भनेको कुरा म भन्दैछु। हामीले पटक पटक फोन गऱ्यौँ उहाँलाई चाहिँ त्यो प्रमाण देखाइदिनुहोस् न हामीलाई भनेर, हामीलाई चाहिँ सहयोग गर्नु परेन भनेर पनि भन्यौँ। पत्रै लेख्यौँ, त्यहाँबाट पत्रै लेख्यौँ, त्यहाँबाट हुँदा हुँदा पत्र लेखेर नि नआएपछि फेरि फोन गऱ्यौँ। भनेपछि उहाँले चाहिँ अब प्रमाण चाहिँ म चाहिँ उहाँले चाहिँ अब त के भन्नुपर्ने भयो त भने प्रमाण त नक्कली बनाएर बस्नु भएको छ भन्नुपर्ने आएन त स्थिति
त्यो सिग्नेचर पनि गगन थापाले गरे हो भन्ने कतिपयले भन्दैछन् त सर, त्यस्तो
अनि भन्नु परेन त, उहाँ आफै चाहिँ प्रमाण छ भन्ने, प्रमाण चाहिँ त्यस्तो बनाएर बस्ने रहेछन् भन्नु परेन, उहाँ नै भन्नुभयो, उहाँले नै प्रमाण छ भन्ने होइन।
गगनले नै बनायो त त्यो प्रमाण,
अब उहाँ कोइन साइड मिल्न गयो नि, त्यो सेक्वेन्स भन्छ नि, त्यो सेक्वेन्स मिल्न गएन, आएन त ल भन्नुहोस् त।
शङ्काको सुई
प्रमाण प्रमाण भन्ने अनि प्रमाण खोज्दाखेरि त्यस्तो भेटिने, अनि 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 आएन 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 सेक्वेन्स त त्यसरी आयो नि, सेक्वेन्स त ठ्याक्कै त्यही आयो नि त।
त्यही हो भनेर त भन्नुपर्ने स्थिति भयो।
प्रमाण प्रमाण भनेर हामीले देखाउने, हामी जनताको माझमा देखाउने, राष्ट्रको समस्या देखाउने, हाउसमा देखाउने, पत्रकारहरूको माझमा देखाउने प्रमाण भन्ने, अनि प्रमाण खोज्दाखेरि त्यो पो रहेछ भनेपछि त अनि सेक्वेन्स त त्यो मिल्यो नि, सेक्वेन्स त प्रमाण उहाँको प्रमाण त यो पो रहेछ नि।
नक्कली हस्ताक्षर यतातिर भेटिनु, उता गगनले प्रमाण मसँग भन्नु अनि नदिनु, अनि यस्तो भेटिनु।
भन्नु, अनि त्यो प्रमाण चाहिँ यस्तो भेटिनु, त्यो प्रमाण चाहिँ यस्तो भेटिनु भनेपछि त सेक्वेन्स त मिल्यो नि। त्यसले गर्दाखेरि यो प्रश्न चाहिँ हो उठ्यो जनताको माझमा, राष्ट्रको समस्या चाहिँ यो प्रश्न जिउँदो रह्यो। तर अदालतमै
योले अलिकति हामी रवि लामिछानेको अब भोलि पर्सि नै आदेश आउँछ होला, अब धेरै छैन, त्यसले केही प्रभावित हुन सक्छ भन्ने हो केही
हजुर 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 रवि लामिछानेको पक्षमा प्रभावित हुँदैन, किनभने उहाँलाई चाहिँ कतैबाट पनि बाँकी नराख्ने। अब एउटा कुरा भनौँ न, त्यो एउटा कुरा एउटा होइन न्यायाधीश, होइन न्यायाधीश अब पुरै अब तपाईँको चाहिँ नि
भने स्वयं न्यायाधीशले सोध्यो भन्ने त्यो विषयमा बाहिर समाचारहरू आए, जस्तो सरकारी वकिलको कार्यालयबाट के अरे सरकारी वकिलले बहस गर्दै गर्दाखेरि तपाईँले आरोप त लाउनु भयो, यसको प्रमाण खोइ त भन्दाखेरि त्यो फेक भएका कारण हामीले यसमा राखेनौँ भनेछ अरे।
होइन सोधे पनि होइन त्यो अब यहाँ हेर्नुहोस् न, तपाईँको के छ भन्नलाई भने जब त्यो चाहिँ म चाहिँ त्यो सूर्य दर्शनको चाहिँ म चाहिँ त्यो मिसिल अदालतभित्र प्रवेश गर्दै थियो, प्रवेश गरेर न्यायाधीशले त्यो मिसिल पल्टाउन नि पाएको छैन। जब पल्टाउन थालेपछि पनि त्यसपछि कज लिस्टमा चौथो नम्बरमा परेको छ रवि लामिछाने त, चौथो अरू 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 दुई तिनजनाको हेरिसकेपछि मात्रै उसको पालो आउनेछ। तर यहाँ त चाहिँ प्रवेश गर्न पाएको छैन, प्रवेश गर्यो हो भन्दै यहाँ चाहिँ मात्रै त्यसो भए निलम्बन भनेर चाहिँ मिनटभरमा निलम्बन चाहिँ गरेको घटनाहरू गर्ने कुराहरू कति हतार रहेछ भन्ने कुरा त्यसले जनाउँछ जानु हुँदैन।
सांसदबाट निलम्बन गराए।
एउटा हतारको भने अदालतबाट प्रवेश गरिसक्यो हो त, गरिसक्यो, त्यसो भए यहाँ निलम्बन गरे हुन्छ भनेर गरेन हो। त्यति हतारमा हुँदैन क्या वास्तवमा, त्यति हतारमा किन भन्नु भने होइन, एउटा होइन, यो राज्यको जुन नेपाली काङ्ग्रेसको उसले भन्नुभएको थियो भने सिद्ध्याउने नै हो, त्यसलाई जाग्ने नै हो, हेर्नु होला, हेर्दै जानु भन्नुभएको थिएन, मैले त सुनेको होइन।
त्यो सरकार चाहिँ कसलाई हो? सरकारलाई हतार भयो? सरकारलाई हतार भयो? सरले चाहिँ बडा मिठो गरी भन्नुभयो, त्यहाँ गयो गयो अदालत गयो अनि ल संसदमा भनेर त्यहाँ
अदालतभित्र प्रवेश गर्यो अब यहाँ निलम्बन गरे हुन्छ भनेर गरेको छ होइन। त्यति।
अनि निलम्बन भयो,
अनि हेर्नुहोस् त, अब निलम्बन त तपाईँको के छ भने थुन्सेको अब पहिला त पल्टाउनै बाँकी छ, त्यो मिसिल पल्टाउनु बाँकी छ। मिसिल पल्टाइसकेपछि बहस सुरु हुन्छ, बहस सुरु भइसकेपछि पनि बहस एक पक्षको बहस सकेपछि फेरि अर्को पक्षको बहस सुरु हुन्छ, त्यसपछि मात्र बल्ल आदेशका कुराहरू हुन्छ।
बहस हुन बाँकी छ।
त्यसपछि मात्रै आदेश भइसकेपछिको कुरा हो नि त त्यो त, त्यसपछिको चाहिँ चरणमा हो नि हुन त निलम्बन भने त त्यसपछिको चरणमा आउने हो नि।
अब इनकेस सर, इनकेस हामी अब यो अलिकति सम्भावनाको कुरा गरौँ न थोरै यो प्रसङ्गमा।
होइन, मैले यही सम्भावनाभित्रै अर्को एउटा थप कुरा गर्दैछु।
ओके ओके
यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा अर्को पनि भनिदिन्छु।
हजुर।
एउटा मन्त्री परिषदको सहसचिवले भर्खर भन्नुभएको कुरा केही दिन अगाडि, 3-4 दिन 4-5 दिन अगाडि भन्नुभएको कुरा म भन्छु। उहाँले के भन्नुभयो भने त्यो चाहिँ म चाहिँ हुन त हाउसमै चाहिँ एक किसिमले एउटा टुङ्गो लागिसकेको विषय थियो यो सहकारीको। अब त्यसमा होइन अलिकति अध्यादेशमा ल्याउने भन्ने कुरा भयो, यो पनि ठिकै हो, अहिले राष्ट्रको आवश्यकता हो, जल्दोबल्दो आवश्यकता हो भनेर मस्यौदा बनाउने काममा हामी लाग्यौँ। त्यसैले मस्यौदा बनाउने काममा मस्यौदा बनाएर तयार भयो, अध्यादेशको मस्यौदा तयार भयो, अध्यादेश जारी हुने हो अहिले अध्यादेशको कुरा।
कुन सहकारी ऐनको भन्नुभयो? Okay okay.
अनि त्यो अध्यादेश जारी हुने बेलामा त्यहाँनिर स्वाट्ट एउटा घुसाइयो। एउटा कुरा के थियो भन्नलाई भने सहकारीको रकम दुरुपयोग हिनामिना गरेकाले रकम तिरेमा रकम तिर्ने मिलापत्रको निर्णय गर्न सकिनेछ भनेर दफा हाले।
मिलापत्र हुने
त्यो चाहिँ हालेको आवश्यक होइन, त्यो हालेकै त्यो चाहिँ आवश्यक चाहिँ हो, त्यो ठिक हो।
त्यो त छँदै थियो, ऐनमा छँदै थियो।
त्यो हालेर पठाएको ठाउँमा त त्यहाँनिर पछि चाहिँ उता चाहिँ म चाहिँ गर्ने बेला खुसुक्क एउटा चाहिँ म चाहिँ उपदफा के थपियो भने तर चाहिँ म चाहिँ यो सम्पत्ति शुद्धिकरणको चाहिँ आरोप लागेको र सङ्गठित अपराधको आरोप लागेको व्यक्तिको हकमा यो दफा चाहिँ आकर्षित हुने छैन भनेर त्यो हाले देखेपछि त म खङ्ग्रङ्ग भएँ, छ्या यस्तो जागिर नि के खानु घिन।
यदि हुने छैन, त्यो हाल्या चाहिँ फेरि रविकै लागि हो भन्ने भने उहाँले पनि
अनि हाले देखेपछि त मलाई घिन लागेर आयो, जागिर पनि खान मन लागेन, जागिर खान नि घिन लाग्यो मलाई त, यो जागिरै के खानु जस्तो भयो।
होइन, उहाँको आशय त्यही थियो सर।
मैले त घरमा पनि भने यस्तो जागिर पनि खानु साह्रै घिन लाग्यो, मेरो अन्तरात्माले मलाई घिन मानिरहेको छ भनेर मलाई सुनाउनु भएको सहसचिवले आज तपाईँलाई सुनाएँ, ल आज सुनाएँ यो ल।
यो सत्य भन्दै हुनुहुन्छ सरले।
होइन, मैले आजसम्म असत्य कुरा केही गरेको छु आजसम्म?
होइन होइन, यो अलिक गम्भीर विषय पनि त हो नि सर, त्यही भएर मैले भनेको।
होइन, गम्भीरै भएर उहाँले म त यस्तो त्यति उहाँ गम्भीर भएको कुरा मैले तपाईँलाई सुनाएँ।
उहाँलाई त्यो लाग्यो कि यो जसरी थपियो, यो थप्नु भनेको यो सिधै टार्गेट रवि हो भनेर उहाँले बुझ्नुभयो।
हो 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 होइन, त्यही नै भन्न खोज्नु भयो होला। उहाँले चाहिँ खालि यति भन्नुभयो कि यसो गरेपछि चाहिँ म चाहिँ एक्कासी त्यस्तो थपेर आएपछि मलाई घिन लाग्यो भनेर भन्नुभयो, साह्रै घिन लाग्यो, के जागिर खानु, के जागिर खानु, यो मेरो अन्तरात्माले मलाई चाहिँ
फेरि त्यो नयाँ संशोधन भएर आएको विधेयकमा पनि त्यो ऐनलाई भनौँ अब विधेयकको रूपमा यिनीहरूले ल्याए अध्यादेश मार्फत, अब त्यसमा पनि जुन 87 अर्ब घोटाला भएको छ त्यसलाई कसरी असुली गर्ने, बचतकर्ताको पैसा कसरी फिर्ता गर्ने भनेर त्यता कतै पनि त्यति खासै बोलेको देखिँदैन।
छैन छैन, त्यता छैन। र यस्तो कुरामा चाहिँ कति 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 ध्यान दिएको, यता यस्ता कुरामा चाहिँ कति ध्यान दिएको।
कति ध्यान
त्यस हुनाले जुन तपाईँको प्रश्नमा जाउँ, तपाईँले जुन चाहिँ आशा गर्नुभएको छ, अपेक्षा राख्नु भएको छ, अपेक्षा नराख्नु होला।
मैले होइन आम।
उसलाई थुनामै राख्छन्, उसलाई थुनामै जाग्छन्। जुन चाहिँ पहिले नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भनेको कुरा जस्ता सुनाएको थिएँ त्यही अनुसार हुन्छ, फरक पर्ने छैन।
ओके, अब अर्को प्रसङ्ग सर, अब यो सँगसँगै अब यता काठमाडौँमा पनि मुद्दा दर्ता भयो।
हजुर हजुर,
अब यहाँ पनि जस्तो पोखराको मुद्दा तयार गर्दै गर्दाखेरि त्यहाँ पनि एकजना एमाले समर्थितका
राजीव पहाडीको उहाँलाई जोगाउने कसरत गरियो, गइए कसरत गरियो।
उहाँलाई चाहिँ प्रतिवादी बनाइएन। त्यस्तो सेम यहाँ पनि अब त्यहाँ एमाले, यहाँ काङ्ग्रेसका एकजना सांसदलाई माया राईलाई चाहिँ समानुपातिक सांसद उहाँलाई जोगाइयो।
यहाँ माया राई के, माया राई लगायत अरू चारजना पनि छन्, अरू चारजनालाई जोगाउने भनेको छ, चारजनाहरू पनि छन् जोगाउनेमा छ।
भनेपछि सत्तापक्षले चाहिँ आफ्ना मान्छेलाई यो सहकारी काण्डमा जो जो मुछिएका छन् तिनीहरूलाई चाहिँ कहीँ हलचल नगर्ने, कहीँ काम कारबाही भन्ने त्यसो चाहिँ जेल हाल्ने थुल्ने होइन, मुद्दा लगाउने भन्ने चाहिँ
ल तपाईँको एउटा के छ भन्नालाई भने जाहेरीबाटै नाम हटाउन लगाएको कुरा पनि त आयो नि त कुरा त। उहाँ चाहिँ मात्रै हाम्रो धनराज गुरुङको चाहिँ नाम नहटाइकन भएन भनेर पहिले चाहिँ यहाँ जाहेरी त यहाँ दिन आएका हुन् नि, यहाँ दिन गएको हो, यी सिआइबीमै दिन गएको हो, त्यो सहकारी बोर्डै गएको। अनि उसले चाहिँ मतलब जब जाहेरी पनि लियो पनि, अनि हेऱ्यो, लिएर हेऱ्यो, हेरिसकेपछि ल ठिक छ, छिटो छिटो हाम्रो चाहिँ फटाफट काम हुन्छ, यसमा हामी लागेका छौँ, यस्तो चाहिँ सहकारीको विषयमा झन् लागेका छौँ भन्दै राम्रै कुरा गर्दै थियो। पछि नाम हेर्दाखेरि धनराज गुरुङको नाम देखेपछि ल यो नाम चाहिँ हटाउनु पऱ्यो, यो नाम भयो भनेदेखि त हामी फटाफट काम गर्न सक्दैनौँ, यहाँ ब्रेक लाग्छ, काममा ब्रेक लाग्छ, फटाफट काम हुँदैन, फेरि हामीलाई चाहिँ गाल पर्छ, त्यस हुनाले यो नाम हटाउनु हो भने अनुसन्धान पनि फटाफट हुन्छ भनेर उसले त्यो जाहेरी दर्ता गर्न गाह्रो मान्यो। हुँदा हुँदा सिआइबीले दर्ता गरेन भनेर उहाँहरू कहाँ जानुभयो भने प्रदेश सरकारको सहकारी रजिस्ट्रार कहाँ जानुभयो। सहकारी रजिस्ट्रारमा कहाँ गएपछि सहकारी रजिस्ट्रारले त्यो लिएर अनि फेरि सिआइबीमै पठायो पत्र साथ कभरिङ लेटर साथ, सहकारी रजिस्ट्रारको कभरिङ लेटर पत्र साथ चाहिँ नि त्यो फाइल यता पठायो। पठाएर उहाँ चलानीमा मात्रै गएको थियो, पुगे गट्टा नेपाली काङ्ग्रेसको टोली नै गएर ल ल ल ल ल चाहिँ पठाइसक्नुभयो भन्दै अनि होइन त्यहाँ चलानीमा मात्रै गएको छ, चलानीमा भनेपछि ल ल ल ल अहिले चलानी रोक, चलानी रोक भन्दै चलानी रोकेर ल यो त्यो पत्रबाट नाम हटाउन लगाएर अर्को पत्र तयार गरेको कुरा त छ नि त, यो पनि त तथ्य छ नि त, यो तथ्यलाई त बिर्सनु भएन नि। त्यसले गर्दाखेरिमा सत्ताले कसरी गरिरहेछ, सत्ताले चाहिँ आफ्नो मान्छे जोगाउनको लागि, आफ्नो मान्छेको लागि चाहिँ म चाहिँ पानीमाथिको ओभानो जोगाउनको लागि कसरी गइरहेछ भने विगतदेखिकै हो फेरि हुन त। तपाईँको माधव कुमार नेपाललाई जोगाउनलाई तपाईँको अहिले भर्खरको चाहिँ विशेष अदालतको फैसला हेर्नु न, विशेष अदालतको अहिले भर्खर कति भयो, एक महिना नै भएको छैन होला फैसला भएको, त्यो बालवाटार ललिता निवास जग्गा घोटालाको केसमा यो अहिले यो उसले फैसला गरेको फैसलामा के लेखाएको छ भनेर भने यो मन्त्री प्रधानमन्त्रीहरूलाई यी कर्मचारीहरूले गलत काम गराएछन् लेखा छ। के भने त्यो?
त्यही त। अब यो मायाको कुरामा नि सर, माया राईको कुरामा चाहिँ के भएछ भने खास गरी उनलाई जुन आरोप लाग्यो नि त्यो ऋण समितिको एकजना व्यक्ति समातिसकेपछि उनको बयानको आधारमा यो जति पनि हिनामिना भएको छ, झन्डै 1.5 अर्ब कति भनिएको छ, यो जति पनि हिनामिना भयो यसमा पदाधिकारीहरू संलग्न छन् भनिएको छ।
हजुर हजुर आरोप लाग्यो।
माया राई चाहिँ त्यो सहकारीको सहसचिव।
हो सहसचिव हो।
अब उहाँलाई इन्भेस्टिगेसन गर्दाखेरि प्रहरीले चाहिँ के भनेको छ भने उहाँ चाहिँ त्यो अनियमिततामा कहीँ पनि संलग्न जस्तो देखिएन, त्यसकारण हामीले उहाँलाई अब कानुनी दायरामा ल्याउने भन्ने भयो। तर उहाँ आफैले चाहिँ के भन्नुभएको छ भने मेरो कहीँ पनि संलग्नता छैन, म राम्ररी खतिवडासँग चाहिँ साधारण सभामा सहभागी हुन पनि गएको हो होइन, दुईपटक कति भन्ने कुरा भएको छ। तर यदि मलाई प्रहरीले बोलाउँछ, त्यो निकायले बोलाउँछ भने म जहाँ पनि जान तयार छु, सोधेको प्रश्नको एन्सर गर्न, अनुसन्धानमा सघाउन म तयार छु भन्नुभएको छ। त यसमा त आपत्ति गरिहाल्नु पर्ने हो र?
ठ्याक्कै यही भनिरहनु भएको छ, ठ्याक्कै पर्दैन। जस्तो ऋषिकेशको पोखरेलजीले बारम्बार अब चाहिँ म जुन बोलिरहनु भएको छ नि, हामीले आपत्ति गरौँ त। ऋषिकेश पोखरेलजीले उहाँले चाहिँ म चाहिँ श्रीमतीको चाहिँ उहाँ अब चाहिँ म चाहिँ बिदा मिलाउन लाग्नु भएको छ, अब श्रीमतीले जोगाउन लाग्नु भएको छ, त्यहाँबाट चाहिँ म चाहिँ उहाँ चाहिँ म चाहिँ घरभित्रै
हुँदा हुँदा आफ्नो स्वकीय
फरार गर्नुभएको छ।
सचिव पनि
अब त्यो सब कुरामा चाहिँ फेरि उहाँले चाहिँ जे बोलिरहनु भएको छ, हामीले त्यो उहाँले बोलेको कुरा सुन्छौँ नि त। उहाँ जुन तपाईँहरू पत्रकारहरूले खोजेर ल्याएको कुरामा ध्यान दिएको छैन नि त हामीले। पत्रकारहरूले खोजेर ल्याएको कुरामा त हामीले कहाँ ध्यान दिन्छौँ? तपाईँहरूले ल्याएको कुरामा त होइन। जुन ऋषिकेश पोखरेलले के भन्छ त्यो पो हामीले पत्याउने हो त। तपाईँहरूले ल्याएको कुरा त खोइ।
जनताले त पत्याउन्नन् नि फेरि त्यो त कुरा
अनि त होइन, अब यहाँ त जनता पनि अब खोइ के हो, जनता पनि यहाँ त भइसक्यो कि हामी जनता पनि कस्तो भयो भने होहल्लामा धारणा बनाउने, होहल्लामा धारणा बनाउने, लहै लहैमा कुद्ने, लहै लहैमा कुद्ने हामी जनता भएका छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा बाह्र भाइ मिडियाको कामै त्यही भइरहेछ। अब यहाँ त कस्तो भयो भन्नाले भोलि तपाईँको नि, भोलि म एउटा भनिहाल्नु तपाईँलाई, भोलि चाहिँ मतलब के छ भने यो राजदरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले घोषणा गरे एक दिन भनेदेखि हो भनेर, हो हो भनेर बाह्र भाइले चाहिँ हो भन्ने छन्, हो भन्ने छन्, जनताले पत्याउने छन्।
एकदम
त्यसो हो भनेदेखि त्यसलाई पक्राउ पुर्जी अझ अर्को अर्को पक्राउ पुर्जी जारी गरेर मुनासिब ठहर्छ भनेर न्यायाधीशले लेखिदिन्छ।
त्यति साह्रो त नहोला सर।
होइन, त्यति साह्रो होइन, त्योभन्दा बढी हुनेवाला छ यो देशमा।
अच्छा, अहिलेको सरकारले त्यस्तो गर्ला भन्ने हो
त तपाईँ चाहिँ धेरै सज्जन हुनुहुँदो रहेछ, होइन, तपाईँ चाहिँ धेरै नै सज्जन हुनुहुँदो रहेछ। तर चाहिँ के छ भने यो चाहिँ वास्तवमा यो देशको चाहिँ अवस्था चाहिँ तपाईँले चाहिँ धेरै सज्जनहरूको लागि काम छैन। तपाईँ अलि बढी सज्जन हुनुभयो, यो सज्जनताको काम छैन यहाँ।
भनेपछि यो सरकार चाहिँ आफ्ना मान्छे जता भ्रष्टाचारमा होस् चाहे कुनै काण्डमा मुछिए पनि तिनलाई जोगाउन भरपुर कोसिस गरिरहेछ होइन?
अनि देखिएन त। अनि लीला बल्लभ के हो त? लीला बल्लभ लीला बल्लभको ठाउँमा तपाईँ परेको भएदेखि तपाईँलाई अनि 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 तीबाट हेर्नुहोस् न, लीला बल्लभले जोगाएको जापानको गभर्मेन्टको पत्र साथ रिपोर्ट गरेको छ, पत्र साथ रिपोर्ट भएको छ, गरिराखेकै छ।
बाँकी राख्थेनन् नि। ऋषिकेशको सरले कुरा गरिहाल्नुभयो, कङ्ग्रेस उपसभापतिको पनि कुरा आइसक्यो।
अब धनराज गुरुङको चाहिँ म चाहिँ उसबाटै हटाएको, पत्रै फेरेर लगाएको, तपाईँको जाहेरीको चाहिँ मतलब चलानी भइसकेको पत्रमा पत्रै फेरेर अर्को पत्र हालेर पठाएको। यहाँ धनराज गुरुङको नाम चाहिँ हटा भनेर यहाँ भनेपछि उता गएका धनराज या सिआइबीमा जाँदाखेरिमा त्यो चाहिँ सहकारीका बोर्डै गएर त्यहाँ दिँदाखेरिमा ओहो यो धनराज गुरुङको चाहिँ नाम हटाउनुहोस्, धनराज गुरुङको नाम भयो भनेदेखि फटाफट अनुसन्धानमा चाहिँ एउटा गतिमा अनुसन्धानमा चाहिँ ब्रेक लाग्छ, अप्ठ्यारो हुन्छ, त्यो एउटा गतिमा जाँदैन, धेरै चाहिँ बाधा अडचनहरू धेरै हुन थाल्छ, दबाब पर्छ, यो चाहिँ नाम हटाउनुहोस् भनेर यहाँ भने हो नि त। यहाँ भनेपछि अनि त्यहाँबाट उनीहरू त्यसो भए हामी चाहिँ मतलब आफ्नो
तर अब यसरी नै सरकार यसरी अघि जाने हो। अब यो विशेष गरी सहकारीको केसमा रवि लामिछानेको यो मुद्दामा चाहिँ सरकारले जस्तो खालको जनताले प्रश्न उठाउने ठाउँ देखाइरहेको छ, योले त जनतामा आक्रोश थप बढ्दै जाने, योले कालान्तरमा चाहिँ कस्तो रूप लिन्छ होला?
हजुर हजुर त्यो एउटा कुरा चाहिँ हाम्रो पुरञ्जन आचार्यले ठ्याक्कै त्यही भन्नुभयो। तपाईँको पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसका ठुलै हस्ती हुन्, विद्वान व्यक्ति हुन् र शीर्षस्थ व्यक्ति हुन्, माथिल्लो तहका। उहाँले त्यही भन्नुभयो, यो चाहिँ यस्तो किसिमको यस्तो चालबाजी, यस्तो षड्यन्त्र, यस्तो घिनलाग्दो यो हुँदै जाँदाखेरि भोलि यो पर्दाफास त हुन्छ हुन्छ, जनताको माझमा छ्याङ्गै पर्दाफास हुन्छ। पर्दाफास भइसकेपछि अनि जनताको सहानुभूतिको लहर त उठ्छ र कता जान्छ, त्यसले बुमराङ हुन्छ भनेर उहाँले बोलिरहनु भएको कुरा त मैले तपाईँलाई भनेकै छु नि त, योभन्दा अघि नै भनेको छु।
भनेपछि सरकारले जति पेलेर जान्छ भनौँ, जति आफ्ना आफन्त बचाएर जान्छ, त्यति रवि लामिछानेलाई फाइदा हो भन्ने हो,
जान्छ, फाइदा हुन सक्ने सम्भावना उहाँले भन्नुभएको कुरा चाहिँ प्रबल छ।
प्रबल छ।
किन भन्नाले भनेदेखि जुन चाहिँ यो चाहिँ षड्यन्त्र जम्मै पर्दाफास भयो भने उहाँले त्यही भन्नुभयो, यत्रो यो षड्यन्त्र यति तल ओर्लेर यति तल गिरेर यति घिनलाग्दो षड्यन्त्र हामी चाहिँ जुन भइरहेको छ यो पर्दाफास भएपछि अनि जनताको चाहिँ सहानुभूतिको लहर कता जान्छ र त्यसले हामीलाई बुमराङ हुन्छ भनेर उहाँ जोड्नुमा त्यो हुन सक्ने सम्भावना प्रबल छ।
अर्को कुरा पनि सर, अब तपाईँ एउटा पूर्व सिडिओ पनि भएको कारण अब जुन रवि लामिछानेको केस भयो नि, हुन त यसमा हामीले थुप्रै बहस गरिसक्यौँ।
हजुर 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 हजुर
अब मुद्दाको प्रकृति एउटै हो, आरोप पनि एउटै हो।
हजुर हजुर हजुर
अब इनकेस पोखराले छोड्यो भने लगत्तै फेरि काठमाडौँले थुन्ने, काठमाडौँले छोड्यो भने लगत्तै चितवनले थुन्ने।
हजुर हजुर कतैबाट नछोड्ने, कतैबाट नछोड्ने, उम्कनै नदिने,
यो त रवि लामिछानेको यो त अब चलिरह
जिन्दगीभरिलाई पुग्ने गरेर
5वटा जिल्लामा त यो त
8-10 वर्ष जाग्ने नै हो, त्यसलाई सिद्ध्याउने नै हो भनेर भनेको कुरा अनुसार भइरहेछ, ठ्याक्कै भइरहेछ, ठ्याक्कै त्यो भइरहेछ।
त्यही भइरहेछ।
त्यो अब उनीहरूले गर्न खोजे पनि त्यही हो, गर्न आवश्यक पनि भएको पनि हो वास्तवमा। किन भन्नाले भने तपाईँको नेपाली काङ्ग्रेसलाई त गाह्रो पनि पर्ने उनी त, अनि उनीहरूलाई त गरिरहेको त जनताले गरे हो र, जनतालाई त भ्रम सर्ने काम गरिरहेको छौ नि।
आवश्यक त उनीहरूलाई भयो, जनतालाई होइन।
कान्तिपुरहरू 12 भाइ भ्रम सर्न त उनीहरू तयार छँदैछ, एकदम तयार छन्। अनि अब गर्ने त
होइन, कान्तिपुरले पनि कहिलेकाहीँ त ठिकै लेख्छ नि त।
कहिलेकाहीँ त हो, कहिलेकाहीँ कस्तो हुन्छ भन्नाले भने हाम्रो यो घडी छ नि, यो बिग्रेको घडीले कहिलेकाहीँ सही टाइम दिन्छ, बिग्रेको घडीले पनि कहिलेकाहीँ सही टाइम दिन्छ, ठ्याक्कै टाइम दिन्छ।
नक्कली हस्ताक्षरको त समाचार कान्तिपुरले लेख्यो नि सर, 12 भाइहरूले लेखे होइन, टाइम टाइममा सेल चेक गर्दै गर्ने भन्दा टाइम सही दिन्छ
होइन त्यही त, हाम्रो बिग्रेको घडीले पनि कहिलेकाहीँ ठ्याक्कै टाइम दिन्छ। त्यसले गर्दाखेरिमा यो देशमा तपाईँले न्याय पर्ने गरी फैसला हुन थाल्यो भनेदेखि ओहो अचम्म, ओहो हाम्रो देशमा न्याय पर्ने गरी फैसला हुन थाल्यो भनेर पर्न थाल्यो, लौ न के हो भनेर भन्नुपर्ने स्थिति किन आयो त, किन आयो त? यहाँ चाहिँ वास्तवमा
होइन। फेरि एउटा कुरा नि सर, अब यो कस्तो भने एउटा गलत भाष्य पनि पछिल्लो समय भइरहेको छ। बाहिर 12 भाइ भनेर सिङ्गो अब केही मिडियाहरूलाई त त्यो रविका समर्थकले उहाँको पार्टी पङ्क्तिले भन्छ होला होइन, ठिक छ।
जर्ज सोरोसको लिस्टमा भएका यिनीहरू त हो नि, जर्ज सोरोसबाट 30औँ वर्षदेखि हन्डी खाएका यिनीहरू त हो नि।
त्यो हुँदाखेरि चाहिँ कतिपय चाहिँ के भयो भने मिडियाप्रतिकै अलिकति विश्वासमाथि पनि
अनि जर्ज सोरोसको हन्डी किन खानु पर्छ? जर्ज सोरोसको त्यो ओपन सोसाइटीकै हन्डी 30औँ वर्षदेखि किन खाइरहनु पर्छ? जर्ज सोरोसकै हन्डी खाएर चाहिँ चलाउनु पर्छ त जर्ज सोरोसको? त्यो त अहिले चाहिँ जम्मै आयो नि त बाहिर, अन्य आयो नि त कुरा। जर्ज सोरोसको हन्डी खाएर यहाँ हामीले चाहिँ यो हङ्गामा गरिरहेको छ भने चाहिन्छ।
मिडिया त चाहिन्छ होला नि त देशमा, चाहिँदैन र
जर्ज सोरोसको हन्डी खाने चाहिँ चाहिएन नि त। जर्ज सोरोसको हन्डी खाएको आज
होइन। यो त अब सत्ता पक्ष प्रतिपक्ष विरोधी समर्थकहरूले एकअर्कालाई लाउने आरोप त भइ नै हाल्यो।
यो होइन, यो no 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 George सोरोसको चाहिँ मैले तपाईँलाई चाहिँ पहिले होइन, मैले जर्ज सोरोसको तपाईँलाई हेर्नुहोस् है, जर्ज सोरोसको भनेर मैले तपाईँलाई चाहिँ दिएँ, यो हेर्नुहोस् है, यहाँ खोज्नुहोस् भनेर मैले तपाईँलाई दिएको छु।
आफ्नो पक्षमा लेख्यो भने गजब भयो भन्ने। अब अहिले कान्तिपुरको विरोध गरिरहेको, मैले कान्तिपुर फेरि पक्ष गरे पनि होइन, ठिक छ, मैले त 12 भाइको पनि पक्ष लिएको होइन।
र त्यो मैले होइन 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 होइन, मैले जर्ज सोरोसको पक्ष लिएको होइन, होइन मैले जर्ज सोरोसको पक्ष लिएको।
तर के छ भने ऋषिकेशको कुरा हामीले गऱ्यौँ अहिले भर्खरै, ठिक छ ठिक छ ठिक छ, ऋषिकेशको कुरा गऱ्यौँ हामीले अहिले बहस भर्खरै गऱ्यौँ नि, ऋषिकेशले आफ्नो बचायो भनेर, त्यो पनि तिनै 12 भाइलाई भनेर हामीले गाली जो गर्छौँ तिनीहरूले लेखेको समाचार हो।
जर्ज सोरोसले यत्रो गरे, यत्रो लगानी गरिरहेछ होइन। अनि त्यो होइन होइन, हामी त जर्ज सोरोसलाई चाहिँ साथ दिने हो।
ऋषिकेशको श्रीमतीलाई बचाएको, त्यसपछि तपाईँको कङ्ग्रेसको उपसभापतिको कुरा जुन आयो उहाँ, त्यो पनि तिनै मिडिया लेखेका समाचार हुन्।
आइरहेछ।
अहिले पनि राजीव पहरेको विषय भन्नुहोस्, तिनै कान्तिपुर तिनै बाह्र भाइले समाचार ल्याएपछि अहिले त्यसैको स्क्रिनसट हालेर तिनै रवि लामिछानेका समर्थक पङ्क्तिहरूले विरोध गरिरहेका छन्।
त्यही त, उनीहरू त ठिक छन् नि, जर त्यो ठिक छ। वास्तवमा हेर्नुहोस् वास्तवमा जर्ज सोरोसलाई हो, एकदम जर्ज सोरोसको ठिक छ कि होइन, एकदम ठिक छ।
अहिले माया राईको केस पनि सुन्नुहोस् है सर, माया राईको केस पनि यिनै बाह्र भाइले बाहिर ल्याएपछि हामीले बहस गर्दैछौँ।
उनीहरूले जे गरिरहेका छन् ठिक छ कि होइन?
त्यही भएर गलत भाष्य भयो कि भन्ने मेरो
गलत नगर्नुहोस्, उनीहरूलाई गलत मान्ने नै होइन। तपाईँ गलत गलत भन्ने शब्द प्रयोग गर्नुभयो, बाह्र भाइलाई गलत भन्ने तपाईँ, यो बाह्र भाइको यहाँ चाहिँ यत्रो चाहिँ चलिराखेको छ, उहाँ राज्य चाहिँ अनि तपाईँले गलतको शब्द तपाईँले निकाल्नु, मैले भनिनँ, तपाईँले त्यो शब्द नै तपाईँको मुखबाट निक्ल्यो।
मैले गलत भने होइन, गलत सही म भन्दिनँ, गलत सही भन्दिनँ,
यो गलत भन्ने शब्द नै निकाल्नु हुँदैन, गलत भाष्य भन्ने तपाईँले निकाल्नु हो।
भाष्य निर्माण भयो
यो यिनीहरूलाई बाह्र भाइलाई गलत भाष्य भनेर गलत भन्ने, यो चाहिँ वास्तवमा जर्ज सोरोसबाट पालित यिनीहरूले चाहिँ यत्रो चाहिँ गरेका छन्, गणतन्त्रै हामीले ल्याएको भन्ने यिनीहरूले भनिराखेका छन्।
होइन। लोकतन्त्र, नेपालमा गणतन्त्र लोकतन्त्र ल्याउनमा नेपाली मिडियाको ठुलो योगदान छ, त्यसमा दुई मत छैन होइन।
तपाईँ यहाँ चाहिँ गलत गलत, त्यही त उनीहरूकै त हो त, उनीहरूकै त हो त। हामी त के हो र, हामी त छँदै छैन नि, उनीहरूकै हो के।
जनताको त छँदै नै भइहाल्यो
अनि उनीहरू हामीले ल्यायो भने डङ्का पिटिराखेका छन्, उनीहरूलाई गलत भन्ने तपाईँ यहाँ गलत भन्ने यहाँ तपाईँ को कहाँको मान्छे त?
होइन। म गलत सही केही पनि भन्दिनँ होइन।
अनि अनि अनि
बाहिर उठेका प्रश्नहरूमा हामीले चाहिँ आफ्ना यो बहस भनौँ, खास गरी सरको विचार लिइरहेको हो।
हो। अनि त्यही जर्ज सोरोसबाट पालित पोषित छन् 30औं वर्षदेखि, पालित पोषित हुन नपाउने उनीहरू जर्ज सोरोसको चाहिँ हन्नी खाएर चाहिँ यहाँ हङ्गामा।
त्यो त आरोप भयो सर, अब त पुष्टि गर्ने प्रमाण चाहिएला
पुष्टि गर्नलाई मैले तपाईँलाई चाहिँ हेर्नुहोस् भनेर मैले तपाईँलाई उनी दिएको, तपाईँले नहेर्नु तपाईँको गल्ती हो, मैले तपाईँलाई दिएको छु जर्ज सोरोसको मैले नो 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 नो, तपाईँ हेर्नुहोस्, तपाईँ यसरी नगर्नुहोस् न।
होइन। यहाँ त अब कोही मिडियाले कसको पैसा खायो, कसले के खायो, कुन नेताले कसको खायो भन्छन् भन्न त होइन।
जर्ज सोरोसको वेबसाइटमा चाहिँ मैले तपाईँलाई देखाएको छु त, जर्ज सोरोसको ओपन सोसाइटीको वेबसाइट तपाईँले देखाइसकेपछि अनि तपाईँले चाहिँ के त्यो वेबसाइटै गलत भन्नुभयो?
यो त सबै ठाउँमा हुँदो रहेछ कि सर। अहिले इन्डियामा पनि मिडियाप्रति एउटा बहस कस्तो भने चाइनाबाट, अमेरिकाबाट होइन, युरोपियनबाट यिनीहरू चाहिँ परिचालित हुन् भनेर त्यहाँ पनि हल्ला चल्दो रहेछ के।
हजुर हजुर, होइन, हल्लाको कुरा बेग्लै हो, वेबसाइटै देखाइराखेपछि तपाईँले त्यस्तो नराख्नुहोस् न, तपाईँ यो भएन, हल्लाको कुरा होइन नि त, वेबसाइट तपाईँले देखाइरहेको छु नि, तपाईँले वेबसाइट देखाइसकेपछि हल्लाको कुरा, तपाईँ हल्लातिर जानुहोस्, म वेबसाइटतिर गइरहेको छु, म वेबसाइटतिर गइरहेको छु, तपाईँ हल्लातिर जानुहुन्छ।
त्यहाँ पनि गोदी मिडिया भन्दो रहेछ होइन, त्यहाँ पनि त्यो तथ्यहरू नै राखेर होइन, त्यहाँ पनि राष्ट्रिय बहसै हुन्छ, राष्ट्रिय बहसै हुन्छ।
मैले तपाईँलाई वेबसाइट देखाएको छु, होइन, नो नो नो, होइन, तिनीहरूको गरून् न, तिनीहरूले गरून्, गर्न दियो, हामी रोक्दैनौँ। तर कुरा के छ भन्नलाई भने म वेबसाइट देखाइरहेको छु, जर्ज सोरोसको ओपन सोसाइटीको वेबसाइट तपाईँलाई देखाइरहेको छु। तपाईँ हल्लाका कुरा लिएर आउनुहुन्छ, हल्लाका कुरा छोडिदिनुहोस् क्या।
त्यसमा के छ, फलानु फलानु मिडियाले यति यति खायो भन्ने छ
अनि तपाईँले हेर्नु भनेर कतिचोटि भनेको, अनि मैले हेरेर पुगेन, मैले हेरेर भनिरहेको छु त पुगेन, तपाईँले हेर्नुहोस् भनेर तपाईँ नहेर्ने, अनि किन यतिन्जेल नहेरेको?
होइन। सरले हेर्नु भएको छ नि भनिदिनुहोस् भनेको होइन, म पनि हेरौँला, सरले अहिले जनतालाई भनिदिनु पर्यो भनेको कुन मिडियाले कति खायो भनेर
होइन, भनेको छैन त, मैले भनिनँ त, मैले त त्यो निकालेर उसमा सामाजिक सञ्जालमा कतिचोटि हालिसकेँ, त्यहाँको जस्ता तस्तै हालिदिएको छु। मैले त तपाईँलाई पनि भनेको छु, योभन्दा पहिले पनि भनेको छु, मैले वेबसाइट हेर्नुहोस् भनेर भनेको छु। तपाईँ वेबसाइट नहेर्ने, हल्लाको कुरा गर्ने तपाईँ।
होइन। मैले त्यसमा एकिन तथ्य नभेटेर मैले सरलाई भनिदिनुहोस् भनेको होइन, मैले हेरेको।
ए होइन, तपाईँ जाँदै जानु भएन, तपाईँ जाँदै जानु भएन, वेबसाइटमा जाँदै जानु भएन। अनि उनीहरूका हल्ला कस कसका हल्लाका कुरा लिएर आउनुहुन्छ, वेबसाइटमा नजाने हल्लाका कुरा लिएर आउने, वेबसाइटमा जानुहोस्।
ओके ओके, त्यसो भए अब पोखराबाट रवि लामिछाने काठमाडौँ कहिले ल्याइन्छ होला सर? अन्त्यमा छौँ म,
ल्याउन त अब के भन्ने, ढिलो चाँडो चाहिँ ल्याए पनि उसलाई जाग्ने नै हो, अब त्यसमा ढुक्क हुनुहोस्।
छुट्दैन नि त्यहाँबाट?
होइन, त्यहाँबाट छोडे अन्तबाट कता नै कतैबाट अब हेर्नुहोस्, ऐन बनाउँदाखेरिमा त्यसरी थपेर यहाँ चाहिँ बिचरा सहसचिव मुर्झाएर गलागुलुक भएर होइन, त्यो त होइन, चान्स त छैन, त्यो त छैन, उसलाई सिद्ध्याउने नै हो, जाग्ने नै हो।
त्यो नथपे भए सायद चान्स थियो होइन सर? होइन, सम्पत्ति शुद्धिकरण र
तर हेर्नुहोस् न, तपाईँको चाहिँ के छ, जो निलम्बन गर्दाखेरिको चाहिँ हतार पनि हेर्नुहोस्, र यहाँ चाहिँ बस्छ यहाँ ऐन अध्यादेश ल्याउँदाखेरिमा त्यो थपेको कुरामा
बनाउँदाखेरिको कुरा, फेक सिग्नेचरका कुरा,
फेरि यो छँदैछ, यी सबै कुरा त्यो प्रमाण प्रमाण भनेर देखाउने, प्रमाण त्यस्तो बनाउने पनि छ। यी सबै कुरा चाहिँ जुन अब उहाँले जुन भन्नुभयो त्यो भनेको कुरालाई तपाईँले पत्याउनुहोस् के, जुन नेपाली काङ्ग्रेसको ठुलो हस्तीले जुन भन्नुभएको थियो यसलाई जाग्ने नै हो, तयारी भइसकेको छ भनेर, त त्यही हो।
त्यही हो होइन? हस्, धन्यवाद सर यो महत्त्वपूर्ण समय विचारका लागि।
हस् हस् हस्।